विद्युत आदान प्रदान प्रावधान अनुसार 20% सम्म महसुल बढाउन भारतले राखेको प्रस्ताव नेपालले अस्वीकार गरेको छ। हाल खरिद गरिरहेको दर नै महँगो भएकाले थप वृद्धिको निर्णय मान्य नहुने भन्दै अस्वीकार गरिएको हो। भारतको नयाँ दिल्लीमा बिहिबार र शुक्रबार बसेको विद्युत आदान प्रदान समिति पीसीको 12औं बैठकमा नेपाल विद्युत प्राधिकरणले महसुल बढाउन नहुने अडान राखेको थियो। बैठकमा भारतले हाल खरिद भइरहेको विद्युत मूल्यमा 15 देखि 20% सम्म बढाउने प्रस्ताव राखेको छ। प्राधिकरणले ढल्केबर मुजफ्फरपुर 400 केबी र टनकपुर 132 केबी प्रसारण लाइन बाहेकका बिन्दुबाट आयात हुने विद्युतको मूल्य हरेक वर्ष 5.5% बढी तिर्दै आएको थियो। हरेक वर्ष 5% बढ्ने प्रावधान गत वर्षको बैठकले हटाएको थियो। कुसाहा कटैया, जोगबनी, गण्डक रामनगर, नानपारा, सुदूरपश्चिमका लाली, तादी, जौलीजीबी लगायत बिन्दुबाट विद्युत आयात हुन्छ। प्राधिकरणले बिहार, उत्तर प्रदेश लगायत नाकाबाट प्रति युनिट 8 रुपैयाँ 88 पैसामा विद्युत किन्ने गरेको थियो। गत वर्षको बैठकले 11 केबीदेखि 1 प्रसारण लाइनबाट आयात हुने विद्युतको नयाँ मूल्य निर्धारण गरेको थियो। प्राधिकरणले विद्युत किन्दा 11 केबीमा प्रति युनिट 10 रुपैयाँ 32 पैसा, 33 केबीमा प्रति युनिट 9 रुपैयाँ 60 पैसा र 132 केबीमा प्रति युनिट 8 रुपैयाँ 88 पैसा तिरिरहेको छ।